पोल्छ है, खसेपछि त पोलिहाल्यो नि यार।
ल यसलाई यसो छुने।
पोल्ला है, पोल्ला पोल्ला बिस्तारै। ए तपाईँ पोल्छ।
स्वर्गको ढोकामा यो मैलो टालो खोलेर हेर्दा के रहेछ पोकामा, मगर मग बासना चल्यो अमृत छ क्यारे, सपना मेरो विपना मेरो गोकुलको त्यो प्यारे, सपना मेरो साकार होस् विपना। वृन्दावासीहरू भन्दछन् जगतले कुलदेवता भई फेरि। नारायण के सुन्यौ के बुझ्यौ, के सुन्यौ के बुझ्यौ।
जीवनको भर छैन भाइ, नाचौँ सबै भजन रमाई। जीवनको भर छैन भाइ, नाचौँ सबै भजनमा, सबै भजनमा रमाई। नाचौँ सबै भजनमा रमाई, नाचौँ सबै भजनमा रमाई। वृन्दावन जाउँदा राधालाई नचाउँदा, हरि वृन्दावन जाउँदा राधालाई नचाउँदा। जय हो। राधा बंसी बजाइदिउँला, नाचौँ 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 राधा बंसी।
माया ए हरि शिवजीलाई गौरीको, कृष्णजीलाई राधाको माया ए हरि शिवजीलाई गौरीको। आहा जय हो। हरे शिवजीलाई माया लाग्ने उनै गौरी माता, शिवजीलाई माया लाग्ने उनै गौरी माता, कृष्णजीलाई राधा गरी कृष्ण ज्ञानदाता, कृष्ण ज्ञानदाता। ए हरि ए हरि बाँस काटेर बाँसुरी हुने, ए हरि डाली काटी लौरी हो। ए विष्णुजीलाई राधाको माया, ए हरि शिवजीलाई गौरीको, कृष्णजीलाई राधाको माया, ए हरि शिवजीलाई गौरीको। आहा जय हो। आहा हरे शिव बस्ने कैलाश त कृष्ण वृन्दावनमा, शिव बस्ने कैलाश त कृष्ण वृन्दावनमा, दर्शन गर्न जायो रहेछ हातमा। ए हरि ए हरि बाँस काटेर बाँसुरी हुने, ए हरि बालिका लौरी हो। कृष्णजीलाई राधाको माया, ए हरि शिवजीलाई गौरीको, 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 शिवजीलाई गौरीको, शिवजीलाई गौरी। आयो रे आयो रे शिव।
हातमा लिनुहोस्। ल यहाँ होइन, नरिवल यहाँ हातमा लिएर ल फुलको दानाहरू लिनुहोस् है, बेलको पत्रहरू के के छ, हात खाली नगर्नु हुन्छ। ल लक्ष्मोह गृहीताङ्गम माम उत्तर भवारणवात्। ओम लक्ष्मीनारायण। ल चढाइ नरिवल चढाइ।
श्री सत्यनारायण भगवान, श्री लक्ष्मी नारायण भगवान की जय।
ल मया नाथ मुक्त्यर्थं भवसागरे मनोरथो मदीयोऽयं सफल सर्वथा त्वया निर्विघ्नो नैव कर्तव्यो दासोहं तव केशव। ओम नमो भगवते वासुदेवाय। भागवतमा त्यही अगाडि चढाए नि हुन्छ है। भागवतमा चढाउनु। ल अब।
सृष्टि स्थिति लय कर्ता त्रिभुवन का स्वामी,
त्रिभुवन का स्वामी,
पाके सुधा बरसाओ
प्रेम सुधा बरसाओ।
करण। अनि साव्या घिमिरे सम्रया हो यो सम्रिया, त्यही सम्रिया चाहिँ लामिछाने ज्यूलाई एकचोटि जोरदार तालीले अभिवादन गरौँ र अब त्यो पुनित कार्य प्रारम्भ गरिदिन हुन हामी अनुरोध गर्दछौँ र हामी वैदिक मन्त्र र माङ्गलिक मन्त्रहरू उच्चारण गर्छौँ। शान्ति ब्रह्म शान्ति सर्वगुण शान्तिरेव शान्तिः सामा शान्तिरेधि।
शान्ति
गणानां त्वा गणपतिगुं हवामहे, प्रियाणां त्वा प्रियपतिगुं हवामहे, निधीनां त्वा निधिपतिगुं हवामहे। वसो मम आहमजानि गर्भधमा त्वमजासि गर्भधम्म। विष्णोररातमसि विष्णोः स्रप्त्रेस्थो विष्णोः स्योरसि विष्णोर्ध्रुवोऽसि वैष्णवमसि विष्णवे त्वा नमः। सम्भवाय च मयो भवाय च नमः, शङ्कराय च मयस्कराय च नमः, शिवाय च शिवतराय च। देविद्वार इन्द्रगो संघाते वीर्वीर्यमन्नवर्धयन्न आवत्सेन तरुणेन कुमारेण च मीवता पार्वाणगो रेणुकघातन्नुदन्तां वसुवने वसुधेयस्य प्यन्तु जजः। मङ्गलं भगवान् विष्णु, मङ्गलं गरुडध्वज, मङ्गलं पुण्डरीकाक्ष, मङ्गलाय
तनो हरि। तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मीपते तेऽङ्घ्रियुगं स्मरामि।
तेषां कुतस्ते
तेषां पराजय तेषां हृदि भगवान् मन्त्रसो जनार्दन।
यत्र
योगेश्वर कृष्ण यत्र पार्थो धनुर्धर तत्र ते विजयो भूतिर्ध्रुवा नीतिर्मतिर्मम। सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणि नमोऽस्तुते। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर्जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य त्वमेश्वरी देवी चराचरस्य।
बाँड्नु पर्ने दिन कस्तो दिन त बा, काहीँ दिन रहेछ बा, गुरुबाले पनि बाँड्ने दिन
नानीहरूलाई पिठामा कुर्सीमा राख्नु पर्यो।
एउटा राखेर श्रीमन्नारायण।
विश्वप्रदेशुपास्ते तपोनिष्ठां सम्मामुखविषा यथामुखे मुर्वामाग प्रणम विद्या प्राद्रवतसावमासं विप्रसिद्धि मुखबाहुपादा वैराजत् पुरुषाजाता सुयात्मा लक्षण क्रिया समूर्तवर्ण तद्ब्रह्मचरमितो वस्य स्थानपनिवासो श्रीकृष्ण वर्णानाम् आश्रमाणां च जन्म बन्धुनसारिणि आसन प्रकृत निर्णाम नित्य नित्य तमोतम समोदम तपसवतम सन्तोष चन्द्राजवम मेखला ब्रह्मसूत्र कमण्डल तल्वासरक्तपीठ प्रशान्त स्नान स्नान भोजन होम जपोचार नचिन्तान पुरोमाणि कक्ष पुस्तक तथा अन्यपि वेदो नावग्रे जातो ब्रह्मवतर स्वयं आग्रणो भवा आद्य अवर्त विद्या समापतय विव्रत स्मृतमप्राणितम यजसो संसार लोकमा रक्षण रमृष्टं गुरवे विंशति स्वाध्यायार्थं गुरुगृहे अनगुरापा आश्रममा आश्रम याति सदृशं भार्या मुद्वये जुगुप्सतां देवी यशन्त वयसा तां वसवडा मम समान विद्याधन ब्राह्मणे सर्वेषां जन्मनां प्रत्येक ब्राह्मणस्य यादनं वृद्धप्रसारण मयरकतात्मा गृहे प्रतिष्ठं आदि प्रसवसमपरिशान्तिं समुद्रं देवी प्रसन्नमत्पर।
बडे बडे पण्डितजी महन्त सबैजनाको धन देखिदामा हुने दुवै नेत्र बिछट्ट लामा। महादेवको के भन्छ ल हेर्नुहोस् त कस्तो महत्त्व बढेको छ रन्ध्र। तर म हजुरहरूलाई बताउँछु, यहाँनिर पैसाले काम गर्दैन। म एकचोटि एउटा विदेशमा सब छोरा छोरा बुहारी जति सब विदेशमा गएका बाबाको घरमा गएको थिएँ, कलङ्कीमा बस्ने हाम्रो आफन्तै। अनि उहाँको श्रीमती दुई तीन वर्ष अगाडि बित्नुभयो। उहाँलाई छोराहरूले, हुन त उहाँका छोराहरू ज्ञानी पनि छन्, 3-3 महिनाको फेर पारेर आउँछन् आमा बुवालाई हेर्नका लागि भनेर, धार्मिक प्रवृत्तिका हुन्। तैपनि उता गइसकेपछि जागिरको मेसो मेलो मिलाउनु पर्छ। 5-7 मिनट ढिलो भयो भने जागिर जाने। यहाँ जस्तो हो र 10-5 को जागिर हो र 10-5 को भने थाहा छ, 10 बजे छिर्ने 5 मिनटभित्र निस्किने, 10 बजे चाहिँ छिर्ने 5 मिनटभित्र निस्किने, त्यो चाहिँ त्यो 10-5 को जागिर 10 बजे छिर्यो। उहाँ त्यस्तो हुँदैन प्रभु, एकछिन ढिलो भयो भने गयो, अर्कै जाऊ, अर्कै ल्याइसके गयो। नै छ भने तर बर्र आँखाबाट आँसु झारेर आनन्द छ भने हेर्नुहोस्, पैसा हुँदैमा काम नलाग्ने। उहाँलाई त के रहेछ, सिरक पनि पैसाकै, डसना पनि पैसाकै, खाट पनि पैसाकै बनायो। चारवटा छोरा, चारवटी बुहारी, कतिवटा नाति नातिना बेलायतमा डलर कमाउने, सबै कमाउने जान्छ। कति हो कति हो पैसा। त त्यस कारणले यो स्थितिमा पैसाले काम गर्दैन। बिस्तारामा पर्ने बेलामा पानी खुवाउने कोही हुँदैन मर्ने बेलामा। बिस्तारामा पर्ने बेलामा पानी खुवाउने कोही हुँदैन मर्ने बेलामा। हुर्के बडे छोरा छोरी गरिदियो बिहा, हुर्के बडे छोरा छोरी गरिदियो बिहा। छोरो गयो अमेरिका छोरी अस्ट्रेलिया, छोरो गयो अमेरिका छोरी अस्ट्रेलिया। विदेशबाट भिसा झरेसी सन्तानको नाता टुट्यो टिभी परेसी। विदेशबाट भिसा झरेसी सन्तानको नाता टुट्यो टिभी परेसी। धन सम्पत्ति जति नि छ पैसै खाए पुग्छ, धन सम्पत्ति जति नि छ पैसै खाए पुग्छ। अनेक थरी रोग छ जिउमा कसले कुरा बुझ्छ, अनेक थरी रोग छ जिउमा कसले कुरा बुझ्छ। भिसा झरेसी सन्तानको नाता टुट्यो टिभी परेसी। वृद्ध भत्ता लिन जान सकिन, मुखले माग्छ मिठो मिठो खान सकिन। वृद्ध भत्ता लिन जान सकिन, मुखले माग्छ मिठो मिठो खान सकिन। ओ मुखले माग्छ मिठो मिठो खान सकिन, ओ मुखले माग्छ
मिठो मिठो खानुहोस्।
भक्तवत्सल भगवानको यतिखेरको स्थितिमा पैसा के हो? न टोक्दा टोकिन्छन्, न त छ रसवा स्वाद तिनमा, न ता दिन्छन् प्रज्ञा बल, न त कुनै शान्ति मनमा, न जाडो हर्छन्ति, न त उदर भन्छन् अलिकति, कठै त्यस्तो श्रद्धा सित किन बटुल्छन् बिनसिती। मैले भने होइन है प्रभु, लेखनाथ पौडेलले रिस उठे तरुण तपसी पढ्नु हो, मेरो त भन्ने मात्रै काम हो। मलाई यस्तो कविता लेख्न आउने भए कति लेख्थ्यो होला, ऊ बरु आफ्नो छोरोले लेख्छ, बालाई आउँदैन। म त अर्काको नारायण नारायण भने जतिखेर नारायण नारायण भनेको छ। यो नारायण के हो, केलाई भनिएको छ नारायण? एउटा नारायण त शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं। क्षीरसागरमा सुतिरहने सर्पलाई आसन बनाएर त्यो देवी देवतालाई सर्प नभई नहुने रहेछ। ब्रह्माजीलाई चाहिँ देवी चाहिँदो रहेछ, भगवान नारायणलाई पनि सर्पै चाहिने रहेछ, भगवान शिवजीलाई पनि सर्पै चाहिने रहेछ। अब शिवजीलाई त झन् घाँटी उता उतै जम्मै। अब यहाँ कस्तो राम्रो बक्स पलङ पाइन्थ्यो, त्यस्तैमा सुत्या भएर हुन्थ्यो। हाम्रो प्रचण्डजीहरू सोध्छन् रे अलि मगै पलङमा भन्ने कथा सुनेको थिएँ। भगवान पनि मगाएर चाहिनको राम्रो हुन्छ नि फेरि। कणकणमा विराजमान हुनलाई त समुद्रका विष्णु भनेर त मिलेन नि। त्यस कारणले गर्दा जो व्यापक हुनुहुन्छ, जो चाहिँ मन बुद्धि चित्त अहंकार भन्दा पनि भित्र रहेको चैतन्य तत्त्व नै नारायण हुनुहुन्छ, जसलाई ज्ञानीहरू ब्रह्म भन्छन्, भक्तहरू परमात्मा ईश्वर भन्छन्। त्यो परम तत्त्व नै नारायण हो। जसरी वायु बाहिर पनि छ भित्र पनि छ, त्यसै गरी ईश्वर बाहिर पनि हुनुहुन्छ भित्र पनि हुनुहुन्छ। जलमे राम थलमे राम सारा जगमे राम ही राम, रघुपति राघव राजा राम। भगवानका अवतार कति भए भन्ने प्रसङ्गमा वर्णन गरेर साध्य छैन, तैपनि 24 अवतार श्रेष्ठ छन्। त्यसपछि 10 अवतार श्रेष्ठ छन्। हेर्नुहोस् है, विज्ञानले के भन्छ, पहिला चाहिँ उसको सृष्टि चाहिँ यो प्राणीहरूको सृष्टि चाहिँ जलमा भयो भन्छ नि। हाम्रै चोरे जस्तो लाग्छ मलाई, किनभने हाम्रो पहिलो अवतार मत्स्य अवतार। मत्स्य कहाँ बस्छ, माछो कहाँ बस्छ? जलमै बस्छ। त्यसपछि अलि विकास हुँदै गएपछि के भयो भने जलमा नि बस्ने थलमा नि बस्ने प्राणीको सृष्टि भयो। हेर्नुहोस् न, हाम्रो कूर्म अवतार जलमा नि बस्ने, कछुवाकै कछुवा, जलमा पनि बस्ने। अब नास्तिक मनुष्यहरूको स्थिति के हुन्छ? अब नास्तिकको कुरो आयो, अघि नै मैले भनेको थिएँ कि चाहिँ आज मलाई भनेर बेलै भयो। आदरणीय श्रद्धालु भक्तजनहरू, आज विशेष दुईलाई एकचोटि जोरदार तालीले अभिवादन गरौँ। आज उहाँको शुभ जन्मोत्सव परेको हुनाले उहाँलाई आयु, आरोग्य, ऐश्वर्य, अझ उन्नति प्रगति धेरै धेरै हुँदै जाओस्, भगवानमा भक्ति लागोस्, हामी मंगलमय प्रार्थना गर्दछौँ। ओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैः।
देवहितं जदायु।
त्यसै गरी आदरणीय कृष्ण घिमिरेज्यू, जो घिमिरे प्रतिष्ठानको उपाध्यक्ष के अरे के हुनुहुन्छ, सदस्यज्यू हुनुहुन्छ र यो घिमिरेहरूलाई जोड्ने काममा उहाँको ठुलो योगदान छ। उहाँलाई एकचोटि हामी जोरदार ताली।